नमस्कार, म सन्देश काफ्ले। मेरो युट्युब च्यानल सन्देश काफ्लेमा हजुरहरूलाई स्वागत गर्दछु। आज मैले कुन महिना जन्मिएका मान्छे कस्ता खालका हुन्छन् त, कुन महिना जन्मेका मान्छे कति धनवान हुन्छन्, कति दयालु हुन्छन् भन्ने कुराहरूलाई चाहिँ आजको विषयवस्तु बनाएर चाहिँ प्रस्तुत गर्न खोजेको छु। सर्वप्रथम मेरो च्यानल सब्सक्राइब गर्नु पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र यसको सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला र यस्तै भिडियोहरू फेरि फेरि हेर्नका लागि मेरो भिडियोमा कमेन्ट गरिदिनु होला, हजुरलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला। यति भन्दै म आजको भिडियोलाई सुरुवात गर्न गइरहेको छु। बैसाख महिनामा जन्मेको मान्छे कस्ता हुन्छन् त? बैसाख साहसी, कर्मवाला, खुल्ला दिल भएका मान्छेहरू बैसाख जन्मेका मान्छे हुन्छन्। सूर्य भगवानको कृपाले गर्दा बैसाख महिनामा जन्मिने मान्छेहरूको भाग्य बलियो हुन्छ। यिनीहरू सुन्दर र धनी हुने गर्दछन्। बैसाख महिनामा जन्मेका मान्छेहरू वैदेशिक रोजगार, व्यापार, सरकारी पेसाबाट राम्रो पदोन्नति गर्न सक्छन्। धर्मकर्म, समाजसेवामा यिनीहरूको विशेष रुचि हुन्छ। परिश्रमी हुन्छन् यिनीहरू। यिनीहरूले गरेको कामहरू चाहिँ सबै कामहरू सफल हुन सक्दैनन्, किनभने यिनीहरू लापरवाही पनि हुन्छन् र यिनीहरू मिहिनेत गरेर चाहिँ काम गर्न थाल्यो भने यिनीहरूले गरेको कामहरू चाहिँ शुभै शुभ फल हुन्छ भन्ने कुराहरू पनि म भन्न गइरहेको छु। जेठ महिना। जेठ महिनामा जन्मेका मान्छेहरू मिसाजिलो स्वभावका हुन्छन्। यिनीहरू बुद्धिमान, धनवान पनि हुने गर्दछन्। यिनीहरूको घरमा भन्दा परदेशमा बढी सफल हुन्छन्। बौद्धिक क्षेत्रमा को लगा प्रयोग गरी यिनीहरूले आफ्नो काम गर्ने भएकाले यिनीहरूको काम सम्पूर्ण कामहरू पुरा हुन्छ। यिनीहरूले आफ्नो काम आफ्नो मनलाई परिस्थिति अनुसार बदल्न सक्ने हुन्छन्। धर्मकर्ममा यिनीहरूको राम्रो आस्था पाइन्छ। जेठ महिनामा जन्मेका मानिसहरू मिलनसार हुन्छन्। शारीरिक रूपमा बलिया देखे तापनि भित्री रूपमा त्यति मजबुत हुँदैनन्। गर्मीमा धेरै गर्मी हुने र जाडोमा पनि थोरै जाडोले पनि उनीहरूलाई समस्या बनाउँछ। र यी मानिसहरूले चाहिँ विशेष खानपानमा ध्यान दिनुपर्छ। घमण्ड बढी हुने भएकाले यी मान्छेहरू चाहिँ अलिकति घमण्ड नगर्ने प्रतिबद्धता गर्दा यिनीहरूलाई चाहिँ धेरै राम्रो हुनेछ। असार महिना। असार महिनामा जन्मेका मानिसहरू सुन्दर एवं आकर्षक हुन्छन्। यिनीहरू मिहिनेती प्रकृतिका हुन्छन्। यिनीहरू धर्मकर्ममा यिनीहरू निकै आस्था रहेका हुन्छन्। धन नाश हुने भएकाले यिनीहरू अधिकांश समय दुःखमै बित्ने गर्दछ। छोटो समयको लागि मात्र सुखभोग गर्न पाउँछन्। यिनीहरूले विभिन्न स्थानहरूको भ्रमण गर्ने रुचि यिनीहरूमा धेरै हुन्छ। कला, साहित्य, सामाजिक सेवामा पनि यिनीहरूको विशेष रुचि रहन्छ। यिनीहरू आफ्नो क्षमता अनुसार व्यापार गर्ने हुँदा यिनीहरू बढी सफल हुने गर्दछन्। परिवारमा पनि राम्रो रहेको हुन्छ। स्वास्थ्य स्थितिमा पनि उत्तिकै ख्याल राख्छन्। सरकारी जागिर, खेलकुद, व्यापार, व्यवसाय आदि क्षेत्रमा यिनीहरूलाई बढी राम्रो हुनेछ। श्रावण महिना। श्रावण महिनामा जन्म भएका मानिसहरूको शरीर ठुलो शरीर भएको हुन्छ। सानै ठुलो शरीर भएको हुन्छ। सबैसँग समान भाव राख्ने भएकाले सबैको सहयोग पाउँछन्। धन सम्पत्ति यिनीहरूको जीवनमा दुःख सुख सरोवर हुन्छ। धन सम्पत्तिको नोक्सानले अलिकति यिनीहरूलाई पीडित जस्तो देखिए तापनि यिनीहरू सबै खाले परिस्थितिलाई अनुकूल बनाउँदै अगाडि बढ्छन्। रूप, सौन्दर्य, मिठो बोलीका कारणले गर्दा यिनीहरूको साथी धेरै बन्छन्। साउन महिनामा जन्मिने मानिसहरू कला, साहित्य, रचनामा बढी रुचि हुने गर्दछ। यिनीहरूको रचनामा निकै अगाडि हुन्छन्, इमान्दार हुन्छन्, विलासी जीवन जिउन बिताउन खोज्छन्। यिनीहरू नेतृत्व गर्ने क्षमता भएका हुन्छन्। यिनीहरू बाहिर हेर्दा राम्रो देखिए तापनि अलिक कपटी खालका हुन्छन्। जस्तै अब भदौ महिना। यस महिनामा जन्मेका मानिसहरू सरल, दयालु र मातृत्व भावी हुन्छन्। व्यावसायिक सोचमा उच्च हुन्छ। वैदेशिक व्यापार गरे यिनीहरूले साथीभाइले को सहयोग प्राप्त गर्दछन्।
उच्च बौद्धिक क्षमता भएकाले यिनीहरूले रचना, साहित्य र सम्बन्धी क्षेत्रमा हात हाल्दा निकै राम्रो देखिन्छ। यिनीहरू हँसिला र कोमल मोहनका धनी हुन्छन्। गरिबलाई सेवा गर्न मन पराउँछन् र रमाउँछन्। मिठो बोलीका प्रभावले गर्दाखेरि यिनीहरूले सबैले प्रेम गर्दछन्। यिनीहरूको चाँडो रिसाउने र सानो कुरामा शङ्का गर्ने बानी हुन्छ। आत्मविश्वास कम हुन्छ यिनीहरू, जसका कारणले गर्दा यिनीहरूको असल खराब छुट्याउन मुस्किल पर्छ। यिनीहरू प्रकृति प्रेमी रहन्छन्, जसका कारणले प्रकृतिमा बढी रमाउने रुचाउने पनि यिनीहरूको हातमा रहेको हुन्छ। असोज महिना, यस महिना जन्मेका मान्छेहरू धनवान, निष्ठावान हुने गर्दछन्। उच्च रचनाको क्षमता भएकाले कल्पनाशील हुने गर्दछन्। साहित्य, वेद, कला, सङ्गीतका क्षेत्रमा यिनीहरूले विशेष सफलता प्राप्त गर्दछन्। यिनीहरू सुन्दर र मधुर बोली बोल्ने र कम बोल्ने गर्दछन्। परोपकारी भएकाले यिनीहरूले समाजमा उच्च स्तर हासिल गर्दछन्। उनीहरूको मनका कुरा बुझ्ने, समाजलाई मार्गदर्शन दिने जस्ता कामहरू गर्दछन्। सैनिक, नेता, चिकित्सक आदि क्षेत्रमा यिनीहरूले काम गर्दा बढी राम्रो हुन्छ। यिनीहरू बढी चञ्चल स्वभावका हुन्छन्। माया र प्रेमको मामलामा सफल हुन्छन्। साना साना कुरामा पनि यिनीहरू रिसाउने भएकाले साना साना कुरामा नरिसाइदिनु होला। असोज महिनामा जन्मेका मान्छेहरूले यति कुरामा बढी ध्यान दिनुभयो भने अति उत्तम हुनेछ भन्ने कुरा पनि यस भिडियोबाट थाहा हुन्छ। कार्तिक महिना, यस महिनामा जन्मिने मान्छेहरू परिश्रमी, धनवान हुने गर्दछन्। निर्णय लिने कुरामा यिनीहरू अलि कमजोर हुन्छन्। अर्काको कुरा सुनेर अगाडि बढ्ने हुनाले यिनीहरूले प्राय यिनीहरू असफल नै हुन्छन्। जति असफल भए तापनि यिनीहरू कर्म गर्न छोड्दैनन्। कार्तिक महिनामा जन्मेका मानिसहरू निकै भाग्यशाली मानिन्छन्। कहिलेकाहीँ गलत सङ्गत र नकारात्मक सोचले गर्दाखेरि यिनीहरू फस्न पनि सक्छन्। भाग्यले साथ दिने हुँदा सामान्य प्रयासबाट पनि यिनीहरू ठूला ठूला धनहरू प्राप्त गर्न सक्छन् र ठूला ठूला कार्यहरू पनि यिनीहरूले साना साना प्रयासबाटै हुन्छ। यिनीहरू अलि घमण्डी स्वभावका हुन्छन्। आफ्नो आफ्नो पारामा जीवन काट्न मन पराउँछन् र अलिक धेरै गफाडी हुन्छन्। मित्रभन्दा शत्रु बढी कमाउने भएकाले यिनीहरूकोले चाहिँ अलिकति शत्रुतामा अलिकति डराएर बस्न सके राम्रो हुन्छ। यिनीहरूले अलिकति आफ्नो कुरामा ध्यान दिए, आफ्नो सोचमा अलिक परिवर्तन गरे चाहिँ यिनीहरूको मित्र पनि कमाउन सक्ने कुराहरू यस भिडियोबाट थाहा हुन्छ। मङ्सिर महिना, यस महिनामा जन्मिने मान्छेहरू परोपकारी, मातृभाषी, धनी हुने गर्दछन्। हेर्दा राम्रै देखिए तापनि यिनीहरूको जीवनशैली सामान्य नै हुन्छ। यिनीहरूको दिमाग तेजिलो हुने भएकाले बौद्धिक क्षेत्रको प्रयोग गरी काम गर्न सक्छन्। झुटो बोलेको मन नपराउने, धर्म कर्ममा विशेष ध्यान दिने हुन्छन्। जीवनको धेरै धन कमाउन सक्छन् तर खर्चालु हुने भएकाले बचत गर्न सक्दैनन्। अर्काको दबावमा काम गर्न यिनीहरू मन पराउँदैनन्। यिनीहरू लगनशील हुन्छन्। यिनीहरूको नेतृत्व गर्ने क्षमता पनि उच्च रहेको हुन्छ। जिद्दी स्वभावका हुन्छन्, परोपकारी भावनाका हुन्छन्। त्यस कारणले गर्दाखेरि मङ्सिर जन्मना महिना जन्मिने मान्छेहरूले विशेष ध्यान दिनुहोला। अलिकति शत्रु नै आफ्नो मान्छे हुने भएकाले शत्रुले असर गर्न सक्छन्। कुनै पनि काममा चाहिँ नेतृत्व बढी गर्ने, तर नेतृत्व गरेको काममा चाहिँ अलिक ध्यान दिएर नेतृत्व नगर्ने भएकाले मङ्सिर महिनामा जन्मिने मान्छेहरूले विशेष ध्यान दिएर काम गर्नु भने हजुरलाई शुभै शुभ फल दिन्छ। अब पुस महिना, यस महिनामा जन्मेका मान्छेहरू आटिला, जोसिला हुन्छन्। यिनीहरू अलि कठोर प्रकृतिका हुने गर्दछन्। धर्मकर्ममा खासै रुचि नराख्ने तर मन सफा हुन्छ यिनीहरूको। धर्मकर्ममा विशेष विश्वास नगर्ने तर मन सफा हुन्छ। धर्ममा विश्वास गर्ने, समाज अनुकरणीय काम गर्दछन्। यिनीहरू सकारात्मक सोचका धनी हुन्छन्। यिनीहरूले मधुर मुस्कान र मिठो बोलीका कारणले गर्दाखेरि धेरैभन्दा धेरै साथी बनाउँछन्। यिनीहरू बोलीका पक्का हुन्छन्। यिनीहरूले बोलेपछि आफूले बोलेका कामहरू जसरी हुन्छ पुरा गर्छन्। स्वतन्त्र जीवन जिउन यिनीहरूलाई मनपर्छ। यिनीहरू अरूको दबावमा बसेर काम गर्न सक्दैनन्। त्यस कारण यिनीहरूले हत्तपत्त सरकारी जागिर पनि यस महिना भएका कामहरूले सानो पोस्टका सरकारी जागिरहरू हत्तपत्त खाँदैनन्। खायो भने पनि ठुलो पोस्टका सरकारी जागिरहरू यी मान्छेले खान्छन्। यिनीहरू छिटो कसैलाई पनि विश्वास गर्दैनन्। कुराहरू गोप्य राख्छन्, हत्तपत्त कसैलाई सुनाउँदैनन्। साहसी र नयाँ नयाँ ठाउँ घुम्न एकदम मन पराउँछन् यी मान्छेहरूले। र यस महिना जन्मेका मान्छेहरू मन कमालो मन छ र भावुक पनि हुन्छन्। त्यस कारणले गर्दा यी वर्ष जन्मेका मान्छेहरूलाई चाहिँ धोका नदिनु होला।
त्यस कारणले गर्दा पुष्प महिनामा जन्मेका मान्छेलाई धोका नदिनु होला। माघ महिना, यस महिनामा जन्मेका मान्छेहरू बौद्धिक क्षमता उच्च भएका, सरकारी र साहसी र सम्पन्न हुन्छन्। यिनीहरू चञ्चल मन भएका हुन्छन्। रुखो बोली बोल्ने प्रवृत्ति भएका कारणले गर्दाखेरि यिनीहरू निर्दय, यसो बाहिरबाट निर्दय जस्तो देखिन्छ र भित्रबाट चाहिँ यिनीहरू एकदम कोमल मनका हुन्छन्। यिनीहरू कसैको पनि कुबलो चिताउँदैनन्। धेरै बोल्ने बानी भएकाले कहिलेकाहीँ ठुल्ठुला विवादमा पनि यिनीहरू फस्दछन्। कहिलेकाहीँ धेरै ठुल्ठुलो नेतृत्व गर्ने क्षमता भएका हुनाले यिनीहरूले नेता, राजनीति क्षेत्रमा काम गरी यिनीहरूलाई बढी उत्तम हुनेछ। व्यापार व्यवसायबाट राम्रो फल पाउँदछन् र माया पनि धेरैको पाउँछन्। आमा बुवा, दाजुभाइलाई र दिदीबहिनीलाई पनि र श्रीमतीलाई पनि धेरै माया गर्दछन्। अरूको कुरा सुन्छन् तर निर्णय आफ्नै लिने भएकाले यिनीहरूको धेरै राम्रो छ। समाज सेवामा तन मन धन तिनटै लगाउँदछन्। अरूको सेवाबाट यिनीहरू अरूको सेवा गर्न एकदम खुसी हुन्छन् र समाज सेवाबाट राम्रो इनाम यिनीहरूले पाउँदछन्। फागुन महिना, फागुन महिनामा जन्मेका मान्छेहरू बुद्धिमान, परोपकारी, मिसाजिलो स्वभाव भएका हुन्छन्। सजिलै अरूको मन जित्न सक्छन्। धर्म कर्ममा यिनीहरूको गहिरो रुचि हुन्छ। महत्त्वपूर्ण कामहरू गर्दछन्। वैदेशिक क्षेत्रको यात्रामा यिनीहरूले राम्रो हुन्छ र सुखभोग पनि गर्दै बित्ने गर्दछ। यिनीहरू सफल र मिहिनेतशील, महत्वाकांक्षी हुन्छन्। यिनीहरू आफ्नो क्षमता प्रस्तुत गरी जिम्मेवारी लिन्छन् र आफूले जिम्मेवारी लिएको जिम्मेवारीलाई जहिले पनि पुरा गर्छन्। यिनीहरू फुका, स्वतन्त्र जीवन बिताउन चाहने हुन्छन्। एक ठाउँमा धेरै समय बस्न सक्दैनन्। काम गर्नुभन्दा पहिले जानकारी लिई त्यस कामको बारेमा महत्त्वपूर्ण सम्पूर्ण जानकारी लिएर मात्र काम गर्दछन्। तिनीहरू एकदम राम्रोसँग काममा समय दिने हुनाले पुरस्कृत पनि हुन सक्छन्। मोज मस्ती जस्ता कारणले गर्दाखेरि यिनीहरू कुलतमा फस्न सक्छन्। त्यस कारणले गर्दा यिनीहरूले चाहिँ कुलतबाट टाढै रहे धेरै राम्रो हुन्छ भन्ने कुरा पनि यस भिडियोबाट जानकारी पाउन सक्छ। अब अन्तिम महिना चैत महिना, 12 महिना चैत महिना हो। यस महिनामा जन्मेका मानिसहरू मिसाजिला, भावुक स्वभावका हुन्छन्। दार्शनिक पक्षका यिनीहरू राम्रो र नराम्रो पक्ष थाहा पाउँदैनन्। नराम्रो पक्ष यिनीहरूको चाहिँ रिसा, अहङ्कारिता हो। रचनात्मक कला साहित्यको क्षेत्रमा यिनीहरूको विशेष रुचि हुन्छ। वैवाहिक जीवन पनि सामान्य तवरले बित्ने गर्दछ। बहुप्रतिभाका धनी यिनीहरू जुन पनि काममा पाइला लाउँछन् त्यस कामलाई जहिले पनि पुरा गरेर छाड्दछन्। यिनीहरू जिज्ञासु स्वभावका हुन्छन्। अध्ययन अनुसन्धानमा बढी समय बिताउँछन्। आरामदायी जीवन बिताउन शौखिन हुन्छन्। यिनीहरू थुप्रै धन कमाउने भएकाले आर्थिक सङ्कट यिनीहरूलाई कहिले पनि पर्दैन। अर्काको जीवनमा चियो चर्ची गर्ने भएकाले यिनीहरूले चाहिँ बढी विवाद हुन्छ। वास्तवमा खास गरी अर्काको जीवनमा चियो चर्चा गर्नु त राम्रो होइन। त्यस कारणले गर्दा चैत महिनामा जन्मेका मान्छेहरूले अर्काको जीवनमा चियो चर्चो गर्ने स्वभावलाई चाहिँ सुधार गरे अति उत्तम देखिन्छ। र यति भन्दै मैले वैशाखदेखि चैत महिनामा जन्मिएका मान्छेहरूको कस्तो छ, कस्ता हुन्छन्, यिनीहरूको फल कस्तो छ, यी मान्छेहरू कति धनीवान हुन्छन्, कति चाहिँ के हुन्छन् भन्ने कुराहरूको विषयमा मैले बताएको छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरिदिनु होला र यस भिडियोलाई राम्रो लागे सब्सक्राइब पनि गरिदिनुहोस् र यस भिडियोलाई धेरैभन्दा धेरै मान्छेले हेर्नका लागि मेरो बेल आइकन सन्देश काफ्लेको च्यानल सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनमा दबाउन नभुलिदिनु होला। यति भन्दै हजुरहरूले फेरि जिज्ञासाहरू राख्नुभयो भने यस्तै यस्तै भिडियोहरू हजुरहरूको सामु प्रस्तुत गर्छु भन्दै म सन्देश काफ्ले हजुरहरूको सामुबाट बिदा माग्छु। हस् त, धन्यवाद।